न घाँस यो फाड्नलाई लोभ लागेर नि आम्मा, कुनै मान्छे भए पनि थोरै हुँदो रहेछ होइन। टट्ट एकजना बसेर भैँसी पालेर गाउँमा दुईजनाले कति गर्न सक्छ। आइपुग्नुपर्छ ला पानी। You can see बुढो भएको हो क्या? ये क्या है भाइ? So hi guys, welcome back to my another video. आज चाहिँ फेरि अर्को होल डे होल गाउँको फुल स्टार्टिङ टु एन्डिङमा नै गाउँको हुने खालको एउटा गाउँको भिडियो लिएर आएको छु। आइ त्यो हुन्छ नि माथिको थम्बनेल लेखेर अघि थाहा पाइसक्नु होला आज के के गरेछ त यो केटीले भने। त्यही हो साथीहरू, आजको दिनमा चाहिँ अब बिहानी पखमा चाहिँ खाजासाजा खाइयो। अनि म चाहिँ काममा जानु लागेको यही लुगा लगाएर। यो चाहिँ सजिलो छ क्या, कम्फर्टेबल चिप्लो छ, त्यही भएर घाँसमा जानु लागेको, घाँसमा जानु फाड्न जानु लागेको बिहान चाहिँ। अनि फेरि दिउँसो चाहिँ बगानतिर जान्छु साथीहरू। अहिले पनि बगान मिनी बगानमा जानु लागेको अहिले चाहिँ नजिकै। टक्क लगाएर आज चाहिँ दादाको फ्लाइट। अनि मम्मीले चाहिँ यहाँनिर घरमा बत्तीहरू बाल्दै हुनुहुन्छ, दियो कलश लाउँदै हुनुहुन्छ होइन। आज चाहिँ दादाको फ्लाइट हो गाइजहरू होइन, तर बेलुकाको छ फ्लाइट चाहिँ। सो मम्मीले चाहिँ त्यस्तो त्यस्तो कुराहरू गर्दै हुनुहुन्छ, गर्नु पऱ्यो होइन, बत्ती सत्ती बाल्नु पऱ्यो घरमा, पूजा त्यो के पूजा होइन क्या, त्यो बत्ती बालेर कलशहरू खै के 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 गर्नुहुन्छ क्या मम्मीहरूले, त्यो देउता खै के के केलाई त्यही बत्ती बल्छ। यहाँ टक्क लगाएर मम्मीले चाहिँ बाल्न खोज्दै हुनुहुन्छ बत्ती सत्ती होइन। ए मम्मी यसरी होइन, ढोक्नु त मम्मी फेरि खै ढोकेको हेरौँ, ए ढोक्नु न, ढोक्दै हुनुहुन्छ मम्मीले चाहिँ साथीहरू है।
ढोगेको तिन
अनि केही भन्नु न मम्मी, अनि राम्रो होस्, राम्रोसँग पुग्योस् कोरिया भन्नुभएको खै त।
भनेको अब अघि।
कलशहरू होइन, यो कलश चाहिँ फेरि हाम्रो भाउजूको त्यो बिहेमा हुन्छ नि गर्दा दिएको है, गर्दा दिनुभएको है। 20 रुपियाँ पैसा, 30 रुपियाँ पैसा, भेटी चामल, अनि यहाँ के के छ पूजापाठको के के, अनि यहाँ गौतम बुद्धको होइन। गोरुजुरे हिल्स है, नट हिमालय। बिहानीको सुरुवात भइसक्यो साथीहरू मेरो चाहिँ। ल है गाइसहरू, लाग्यो है अब चाहिँ टक्क लाएर कामतिर होइन। अब खाजापिन पनि खायो। अनि यहाँ हेर्नु न, यो मकैले फुल्नु थाल्यो होइन, जुङ्गा, यो चाहिँ मकैको जुङ्गा, यो चाहिँ मकैको फुल हो, घोगा लाउनु थालेछ मकैले अब चाहिँ होइन। तर यसपालि मकै हाम्रो राम्रो छैन गाइजहरू। यहाँ काँक्राको बोट, काँक्रा फल्यो होइन, हिजो पनि हेरेको, हेर्नु त यो काँक्रा त कति हेर्न मन लाग्छ लाग्छ गाइजहरू, छैन नि यार। छ्या, चिचिला चाहिँ रहेछ है यहाँनिर, हेर्न सक्नुहुन्छ साथीभाइहरू होइन। चिचिला चाहिँ लानु थालेको छ, तर म त एकदमै राम्रो छैन क्या यसपालि। यो हेर्नु न, असिनाले कुटेर सबै पातहरू पनि झ्यालझुल परेको सबै है, अनि झ्याल पनि धेरै छैन क्या यसको। के भन्नु र गाइजहरू, यहाँ सुन्तला कागतीहरू थियो, बुवाले चाहिँ जहिले अलैँची लाउनुहुन्छ। अनि म चाहिँ त्यहाँ अलिकति फाड्नु छ प्लस घाँस लिन भनेर गएको। गाइजहरू पत्याउनुहुन्छ यस्तो जङ्गल भएकोमा यस्तो अलैँची घारीमा चाहिँ पहिला चाहिँ जोड साग फल्थ्यो भनेर न पत्याउनु हुन्न होला होइन। तर यहाँनिर पहिला एकदमै आजकल त रुख पनि हुर्क्यो, धेरै पनि होइन, 2-3 वर्ष अगाडिसम्म चाहिँ हामीले यहाँ साग जोड फलाउँथ्यौँ। यो एउटा, यो एउटा, अनि यो तल्लो तल्लो चारवटा गरा छ। यहाँ चाहिँ साग यति रोप्थ्यौँ नि साथीहरू है, अनि साग फल्थ्यो। अनि मैले पनि कति धेरै त्यो फलेको सागहरू अब गुन्द्रुक हालिन्थ्यो धेरै त होइन, अनि बजार लान्थ्यो क्या, बजार त्यही हो है, बाह्र बिसे बिहान बिहान रिमरिममा हिँड्नु पर्थ्यो। अनि अब बाह्र बिसे बिहानै उज्यालो भएपछि बाह्र बजी पुगेर त्यो म त्यसरी तरकारी बेच्न जाँदाखेरि मान्छेहरू उठेकै हुन्थेन क्या। अनि यसो भन्थेँ, होइन कति छिटो गाउँबाटै आएको हो र भन्थेँ क्या। यस्तो तरकारीहरू त कति बेचे बेचे साथीहरू होइन। अनि मैले राम्रै नाफा पनि कमाएको थिएँ एकपल्ट त्यस्तो तरकारीहरू बेचेर होइन। सिजनमा अब यो बेला काँक्रा फर्सी साग त अलिक पछाडि हो, यस्तोहरू बेचेर राम्रै अलिकति बेमौसमी तरकारी खेतीहरू तरकारीहरू लगायो भने चाहिँ राम्रो हुन्छ होइन। त्यस्तो थियो पहिला। अहिले चाहिँ यहाँले अब गर्न नसक्ने भन्ने पछाडि चाहिँ जति पनि बाँझिएको ठाउँ छ त्यहाँ चाहिँ सबै अलैँची लाउने भन्ने लाएर बुवाले चाहिँ यस्तो गर्नुभएको। बुवा भइन्जेल अलैँची स्याहार गर्ने पनि, बुवा नभएपछि त होइन कसले गर्नुहुन्छ होला र। अनि मम्मी चाहिँ यहाँ घाँस काट्दै हुनुहुन्छ, अनि म चाहिँ फाड्ने हो। मम्मी यो उयो त राख्दिनँ अनि तितेपाती त अग्लो अग्लो शीतल यिनीहरूलाई यो अलैँचीलाई। साग चाहिँ यहाँ पनि हुन्थ्यो क्या, यो तलदेखि लिएर यहाँ चाहिँ बडा घरकोदेखि लिएर मुलाहरू झरेर आमामा यो माथिसम्मै बारीको त्यहाँसम्मै हुन्थ्यो क्या। अहिले त तर छैन हौ केही पनि। साथीभाइहरू म चाहिँ अब यो भित्ता फाड्न जाँदैछु होइन। यो चाहिँ भित्तामा चाहिँ अब सबै पुरा नयाँ बिरुवाहरू पनि लाउनु पर्ने हुन्छ, त्यसकै लागि यो भित्तालाई चाहिँ पुरै चिल्लो बनाउन जाँदैछु। बारुला पनि मैले भेटाइसकेको छु साथीहरू होइन, बारुला चाहिँ छोडेर गएको रहेछ।
मैले यतिको चाहिँ भयो है, बिफोर भिएस आफ्टर हेर्नु होला तपाईँहरूले होइन। मैले चाहिँ फाडिसकेको छु, मम्मीले चाहिँ घाँस काट्दै हुनुहुन्छ, सिरुको घाँस टन्नै छ हौ यहाँनिर चाहिँ। अल्छी चाहिँ लाग्यो साथीहरू, तर म यो भित्ता चाहिँ चिल्लो बनाउँछु है। हजुर बोलाउनु भएको हो माइजू? अघि कस्तो थियो अहिले कस्तो छ। अनि अब माथिल्लो गरेको पालो होइन, यस्तोहरू चाहिँ हामीले ठाउँ ठाउँ राख्नुपर्छ, किनभने यिनीहरूलाई शीतल चाहिन्छ नि त, अलिक चिसो ठाउँमा हुने हो यो अलैँची चाहिँ। त्यसैले यस्तो रुखहरू चाहिँ राख्नुपर्छ, नत्र यस्तो सुकेर यस्तो हुन्छ क्या। गाइजहरू, यो मम्मीले अघि उकाउनु भएको थियो होइन, अनि यो चाहिँ अब मैले यहाँ रोपिदिनु पर्ने हुन्छ। कति पनि गाडेको छैन क्या, यति नै छ है। अब यो जाग्छ क्या, चिसो चाहिँ हुनु पऱ्यो भन्ने छु मैले, चिसो त भइहाल्छ। यसरी रोपिदिनुपर्छ होला चाहिँ हामी आजको हाम्रो काम चाहिँ, हाम्रो मतलब बुवाहरू चाहिँ यही औँला चाहिँ रोप्नुहुन्छ। साथीहरू है, अहिले चाहिँ मम्मीले त्यहाँ घाँस काटिसक्न लाग्नुभयो, मम्मीले अझै काट्दै हुन्छ, अलिकति बाँकी छ सिरुको घाँस। मम्मीले चाहिँ सबै गरा गरा गर्नुभयो, अनि मैले चाहिँ भित्ता फाँडेर उता साइड फाँडेर यता यसरी आज अहिले गरेको काम चाहिँ मेरो यति हो, तिन काम ल है। यो चाहिँ can C guys होइन, यहाँनिर मम्मीले चाहिँ यो सबै मम्मीले काट्नु भएको घाँस हो, घाँस चाहिँ यसरी भेला पार्नु भएको मम्मीले। अनि यहाँ दाउरा पनि भेला पारेको क्या, यो खनिउको रुखको दाउरा हो क्या, यिनीहरू चाहिँ दानाको। अनि यो पनि अब हामीले काटेर घर लानुपर्ने हुन्छ साथीहरू है, त्यही हो ल। साथीभाइहरू, हामी चाहिँ लाग्दै गयो अब ल। मम्मीले त्यो घाँस बोक्नु भएको, अनि अलिक थोर बोक्नु भनेको सुन्नुहुन्न, भारी बोक्नुको मास्टर हो नि त मम्मी चाहिँ। अनि मैले पनि दाउरा अनि दाउरामाथि एक दुई मुठा घाँस हालेर चाहिँ बोकेर चाहिँ अब घर लागेको। भोकले मर्ने बेला भयो नि त, अनि बिहान रोटी खाएर आएको होइन। यसो यहाँ थाक्रा काटिराखेको छ काँक्राहरूको बोडाहरूको लागि, यहाँ बुवाले हिजो रुख डाल्नु भएको छ थाङ्ग्राको लागि भनेर है। साथीहरू, आउँदा आउँदै बाटो परेछ, के कुरा भन्नुहुन्छ नि। आमा, what is this guys? यस्तो मुख रहेछ नि, आमामा। ल यहाँ हेर्नु न साथीभाइहरू, यहाँ हेर्नु, यो के हो? यो क्या है भाइ, यो क्या है, यो क्या है? पाएको पाएको एक दुईवटा खाएर जानु पऱ्यो, दाँत कुडिहाल्छ, धेरै त खान सक्दिनँ क्या। ये क्या है भाइ? कालो कालो चाहिँ अलिक पाकेको हुन्छ ल। खानुहुन्छ भने सम्पर्क गर्नुहोला साथीहरू है। यस्तो छ हाम्रो गाउँतिर चाहिँ, मजाले पाकिरहेको छ आरु है, बकडा, आल्चा, अचार सचार हुन्न र यसको। गाइस, हामी चाहिँ खाना खाँदैछौँ, दाजु खेत लगाइसक्नु भएको छ। दाँत कुडिएर खपिन नसक्नु छ साथीहरू है। हिजो अलिअलि अलिअलि आराम भएको थियो, हिजोको फेरि अघि खाइदिएको, अब फेरि दाँत बिरामी भइरहेछ, तर पनि खाना चाहिँ खान नछोड्ने होला। First bite.
उब्रेको त मकमा।
आरु ल्याएर आएछ डल्लीहरूले। अनि आमामा, आरु चाहिँ यत्रो धेरै रहेछ साथीहरू होइन। अनि भोलि लाने? साथीहरू, हामी चाहिँ अब यहाँ खाना खाइसके पछाडि जङ्गल जानलाई भनेर यहाँ हँसिया उद्याउँदैछु। धारिलो त बनाउनु पर्यो होइन, तब त छिटो काम सर्छ, त्यही भएर यहाँनिर हँसिया उद्याउने काम भइरहेको छ साथीहरू। ल गाइज, हुलिया चाहिँ डेन्जरस छ होइन। अनि लाग्यो दिदी र म लागेको होइन। अनि खाजाभुजा यहाँ छ खेतालोलाई प्लस हामीलाई। अनि खोइ तेरो सक्स देखा देखा, दुई खालको सक्स लाएर जङ्गल हिँडेको जुकाले खान्छ भनेर, कालो र सेतो।
गरिब त यस्तै हो नि, के गर्नु।
साह्रो गरिब, नलाउँदा पनि हुन्थ्यो होला त। अनि जुकाबाट बच्नु पऱ्यो नि त होइन गाइज। हेर्नु न दिन चाहिँ के हो यो। छ्या।
खतरा छ है साथीहरू मेरो चाहिँ।
यसको चाहिँ हँसिया चाहिँ यो के देखा त, सिधा कतिको सिधा ठाडो बना त। आम्मामामामा, सिन्धुलीको त्यो घुम्ती जस्तै छ हौ हँसिया पनि। मकै फुल्दैछ, कोही भर्खर भर्खर यता फस्टाउनु नसकेको मरौँ कि बाँचौँ हुँदै यता पनि छ। हामी जङ्गलमा चाहिँ हाम्रो यो बगानमा जुन गर्नुपर्ने काममा चाहिँ पसिसकेको छौँ। अनि हाम्रो जङ्गल चाहिँ यो चाहिँ बगान चाहिँ यता हाम्रो बडाघरको हो।
ठ्याक्क बाटोदेखि यता चाहिँ हाम्रो, अनि यता चाहिँ बडाउहरूको। यो हाम्रो बडाउको बड्डी हो। यस्तो बेलामा चाहिँ हरियो सर्प पाइन्छ क्या। यो सर्पको सिजन हो नि त, यो हरियो सर्प चाहिँ पाउने चान्सेस अलि धेरै नै हुन्छ गाइज है। त्यही हो मोस्ट डेन्जरस अहिले जङ्गलमा भनेको। खाजा त्यहाँ राखियो। यो चाहिँ हाइब्रिड गरेको दानाको बिरुवा साथीहरू, यसलाई चाहिँ मैले रोपेको थिएँ है। मैले रोपेको यसलाई साह्रै ठुलो खाल्डो खनेर रोपेको, मल लाएर रोपेको मैले। आमामा मचान थियो, मचान चाहिँ भत्केको है। अनि यहाँनिर पाइप छ, हेर्नु न है, फुलेर सबै खेत त पोहोरसम्म हामीले यहाँसम्म खेत गरेको, यसपालिदेखि त बाज्यो साथीहरू। बुवा र दाजुहरूले चाहिँ अलैँचीको बिरुवा निक्दै हुनुहुन्छ। पहिलो फल प्राप्त गर्न सफल बारुलाले चिलेर यहाँनिर चाहिँ होइन, नाकमै बारुलाले चिल्यो अरे। आयो, गाह्रो छ हौ साथीभाइहरू, जङ्गलमा के केले टोक्छ टोक्छ नि हौ गाइजहरू। फेरि सिस्नो चाहिँ यति पाउँछ नि यहाँनिर है, सिस्नो नाकमा अरे, नाकमा चिलेको अवस्था। देब्रे दाहिने दुइटै चलाइन्छ क्या म चाहिँ। अनि यस्तोले कसरी काम गर्नु दिन्छ, यहाँ पनि रहेछ नि हौ, मारिहाल्ने मन त बारुला बारुला प्लस। यहाँ हेर्नु है, यहाँ यो पातको मुनि छ क्या यहाँ। अब देखाउनु त पर्यो। अलैँची बगानको यहाँ उयो के भन्नु, स्थानीय बासिन्दाहरू चाहिँ उहाँहरू नै हो, देखिहाल्नुभयो होला। अब आउनै अलिक मान्नुहुन्न हौ। अब आउनै मान्दैन क्या फेरि, यस्तो दह्रो टालिएर बसेको हुन्छ नि यिनीहरू। आम्मामा है। You can see guys. कति राम्रो खुट्टा है, सेतो सेतो रातो रातो। आम्मामा, यसको जिउमा पऱ्यो भने यसको झुसमा विशेष के हुन्छ र, यस्तो साह्रो चिलाउँछ क्या साथीहरू। आम्मा। यहाँ हेर्नु त आम्मा यार। उहाँको घर चाहिँ यही हो। ओम नमः चन्द्र शिव, ओम नमः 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 शिव, ओम नमः जदौ शिव, ओम नमः शिव। ओम। बुकी फर you guys है। यो चाहिँ गधे हो है। यो चाहिँ हाम्रो घरको घरबेटी आन्टीले मन पराउनु हुँदा कसरी घाइँघुइँ कुरा गरेको सुनेको थिएँ, त्यहाँ गधे खै के के भनेको उहाँले मन पराउनुहुन्छ क्या, लगिदिनु लाग्यो भनेर टिपिरहेको छु मैले चाहिँ। यो चाहिँ नर्मल मान्छेहरूले चाहिँ खासै खाँदैन, अलिक गनाउँछ भनेर, तर यो हेल्दी चाहिँ हेल्दी हो, मन पराउनुले धेरै मन पराउँछ। जराको अचार खान्छ, यस्तो टुप्पाको चाहिँ पखालेर तरकारी खान्छ। आयो साथीभाइ हो, जङ्गल लाग्यो, अल्छी लाग्यो है काम गर्नु पनि, फाड्न पनि कति फाडे छैन। दाजु र बुवाले पनि त्यहाँ खाजा खाँदै हुँदो रहेछ। अलैँचीको बिरुवा चाहिँ यहाँ निकाल्नु भएको रहेछ है, यस्तो तरिकाले होइन अलैँचीको बिरुवा चाहिँ। अनि म चाहिँ पानी लिनु गएको गाइजहरू, पानी चाहिँ यहाँ पर छ गाइजहरू। यता अनि यसरी फल्न चाहिँ फलेको क्या, बादलले यो बोटहरू फल्ने खालको बोट चाहिँ च्यातिदिएर चाहिँ हो अलिक असर भएको, नभए त ठिकै छ हौ साथीभाइहरू। पानी लिन चाहिँ यहाँ आइपुग्नुपर्छ। ला पानी रोइनु, छ्या, म पर जान्छु रहेछ भने रहेछ रहेन भने रहेन। च्याउ रहेछ है साथीहरू, च्याउ खानुहुने भयो यहाँनिर। यहाँ नयाँ घरको भाउजूले अस्ति फाडिसक्नु भएको छ, उहाँहरूको नि अलैँची चाहिँ दामी छ हौ साथीहरू। यहाँदेखि अरूको पर्छ, यो उँभो फेरि हाम्रो हो। आहा फल त यार लोभ लाग्दो रहेछ यहाँ, हेर्नु न। होइन यो कहिलेकाहीँ 3मा हुन्छ क्या, कहिलेकाहीँ 3x जुम हुन्छ, कहिलेकाहीँ 6x हुन्छ। के मेरो फोन बिग्रेकै हो? यो च्याट जिपिटीलाई सोधेर बनाएको र भन्नु त सबै ठ्याकठ्याक भनेकै थियो, फेरि त्यसैलाई सोधेर भन्नु पऱ्यो। ल रहेछ रहेछ, वाउ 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 वाउ। साथीभाइहरू हाम्रो खाना चाहिँ यस्तो छ है। मैले चाहिँ पानी पनि लिएर आइपुगेको छु, दुईवटा चारवटा पानी। खाजा चाहिँ हाम्रो यस्तो छ। जुका चाहिँ खासै पाइँदैन आजभोलि रहेछ, किनभने बाख्रा गाई यसो गाई बस्तुहरू चरायो भने चाहिँ अलिक धेरै पाइन्छ, नभए चाहिँ खासै पाइँदैन क्या।
गाइस मेरो मच्चा,
दुई खाले मच्चा है, दुई खाले। हेर्नु न खुट्टा पनि काम छैन है खुट्टाहरूको। ड्युटीकै क्रममा हो साथीहरू, फोनमा चार्ज पनि सकिन सकिन लाग्यो। अब यतापट्टि चाहिँ फाड्नुपर्ने हुन्छ। हेर्नु न हौ घाँस, यो फाड्नुलाई लोभ लागेर नि आम्मामा खाने छैन पो यो ठाउँतिर। एउटा मचान थियो, त्यो मचानमा चाहिँ कहिलेकाहीँ बाख्रा गाई गोरु सार्थ्यौँ हामी चाहिँ त्यहाँनिर। अनि अहिले चाहिँ मचान पनि भत्किएर छैन। यहाँ एउटा कटेरा बनाएर होइन एउटा घर। अब हुन त हाम्रो ठुलो परिवार होइन, तर ठुलो परिवारमा जति नै मान्छे भए पनि थोरै हुँदो रहेछ होइन।
अनि टट्ट एकजना बसेर भैँसी पालेर होइन, खेती पनि छ, त्यसै खेती नबज्याएको भए हुन्थ्यो होइन। अब ल हाम्रो यो यसपालि नै हाम्रो जम्मा 3वटा खेत बाजिँदैछ होइन, त्यसकै लागि भनेर यहाँ बुवाहरूले बिरुवा निकाल्दै हुन्छ त्यो बाजिएको खेतमा चाहिँ अलैँची हाल्नु भनेर। फेरि हाम्रो मात्रै होइन क्या, धेरैको खेत बाजिएको बाजेकै बाजेको बाजेकै, त्यो अब गर्ने मान्छे छैन त, बाउआमा दुईजनाले कति गर्न सक्छ त है, उनीहरूको लागि खानुको लागि त अलिकति गऱ्यो भने पनि भइहाल्छ नि। तर पनि उहाँहरू चाहिँ अब त्यो नबाजियोस् भन्नको लागि गर्नुहुन्छ होइन, तर सकिँदैन कि साथीहरू, अलिकति पानीको पनि सुविधा छैन, कुलोहरूको राम्रो सुविधा छैन नि त, त्यही भएर धौधौ पर्छ। आकाशको पानीको जुन एउटा भर पर्नुपर्छ क्या बर्खामा चाहिँ। अनि यहाँनिर घाँसै भन्ने त कति हो कति हो। यहाँ एउटा बाख्रा पाल्नु नै राम्रो खालको बाख्राको त्यो ल्याएर राम्रो प्रकारको बाख्रा अनि भैँसी ल्याएर, अनि रोड पनि आउँदैछ, तर रोड त आइपुगेको रोड त्यो परिपक्व हुन पनि लाग्छ, निकै वर्ष लाग्छ है। त्यो अब चुडिएर चुडिएर कतिवटा भएको छ रोडहरू होइन। अनि राम्रो रोड भइदिएको भए त यहाँ पशुपालन गरेर राम्रोसँग होइन, घाँसहरूको कमी हुँदैन। अनि दुधहरू टक्क बजारमा, अब बजारमा ठेक्कापट्टा गरेर ठेक्का लगेर ठेक्का लाने होइन, अनि त्यताबाट पनि आम्दानी हुने। अब जीव पशुहरू पालेपछि उता मासुको पनि है, मासु पनि अब त्यो हुर्के बढेपछि त्यसलाई पनि बेचेर राम्रै हुन्थ्यो, जस्ट सुविधा छैन। राम्रो परिपक्व हुन, राम्रो हुन त निकै वर्ष लाग्छ हो साथीहरू। सबै अहिलेको लास्ट विकमा हाम्रो गाउँबाट जम्मा 3-4 जना मान्छेहरू विदेशिनु भयो लास्ट विकमै। अब सबै छोरा मान्छे होस् या छोरी मान्छे सबै विदेशिने क्रममा नै छ। सबै हो, छोरा मान्छे छोरी मान्छे उमेर पुगेको सबै बाहिर नै हो ताक्ने होइन। गर्न हो त छ, तर छैन नि त सुविधा, गाह्रो छ, दुःखै गर्नुपर्छ निकै। गर्नु हो भने त छ नि, जङ्गल स्याहार्यो भने अलैँची हुन्छ, रुद्राक्ष हुन्छ होइन, विभिन्न हुन्छ। अब सिस्नु हुन्छ, सिस्नुबाट होइन त्यो हुन्छ नि भाङ्रे सिस्नुबाट नै त बन्ने हो नि अल्लोको सबै सामानहरू होइन र। ठुलो कुरा समस्या भनेको चाहिँ जङ्गलमा यसरी खेती लगायो भने बाँदरले अलिक गरी खान दिँदैन क्या। बाँदरले चाहिँ अति अति यतिसम्म त इफेक्ट गरेको छ कि त्यो घर नजिकैको खेती होस् या जङ्गलको खेती होस् त्यो घरमै आइपुग्ने, जङ्गलको त झन् सत्यानाश नै गरेर हेर्नु न यस्तो छ। यता अलैँचीहरूको हालत पनि। अनि अस्ति भर्खर सांसद भवनमा महावीर पुनले अब आशिकाले होइन अनि अरू त्यहाँनिर श्रम संस्कृतिबाट उता हर्क साम्पाङले कुराहरू राख्नु भएको सुनेको थिएँ। अब त्यो आशिकाले केही कुराहरू राख्नु भएको सम्भव कसरी के महावीर पुनले भन्नुभयो है, बाँदरलाई केही गरेर साध्य छैन, हुन पनि हो, अब मार्न पनि दिँदैन सरकारले। एउटा मेथड चाहिँ यहाँ सञ्चालन गरेको थियो क्या कि जङ्गल जङ्गलमा बाँदरलाई खोर बनाउने, खोर बनाएपछि त्यो खोरभित्र पर्छ अनि त्यसलाई भनेर त्यस्तो बनाएको थियो। कसै कसैले अलिअलि गरे, तर त्यो हुललाई कसरी साध्य गर्ने त है, कसरी साध्य हुने त्यो एक दुईवटा खोर बनाएर, त्यो पासो थापे जस्तो हो क्या त्यो भनेको चाहिँ। बाँदरले धेरै दुःख दिन्छ अरू चाहिँ होइन। जाबो भात खान त यत्रो गाउँको मान्छेले एउटा मिल समेत छैन, बिजुलीको हुनुहुन्थ्यो होला, बिजुलीको राख्थ्यो होला, ट्रान्समिटर टाढो छ अनि त्यो पावरले झेल्दैन, अनि एउटा मिल समेत छैन, ढिकीमा धान कुटेर खानुपर्छ कि त बजार बोकेर लानु पऱ्यो है, निकै टाढा बोकेर लानु पऱ्यो, नत्र कि ल्याएर खायो बजारे, नभए सब ढिकी हो, त्यसरी खानुपर्छ धान त। गाइजहरू हामी चाहिँ फाट्दैछौँ अनि यता चाहिँ हाम्रो बिरुवा मात्रै छ, अनि बिरुवालाई चाहिँ यसो सफा गरिदिने क्रम हुँदैछ यसरी। सिस्नो भन्ने चिज फेरि यति छ नि यता है, आम्मा सिस्नो झारीमा काम गर्नुपर्छ यहाँ चाहिँ। साथीभाइहरू जिउबाट निकालेको लाभ्रे है यो चाहिँ, ऊ यसको फिलातिर कुद्दै रह मैले देखेँ हो। अनि यो त फेरि आउनु मान्दैन क्या, यसको खुट्टा लास्टै डर हुन्छ। यहाँ हेर्नु है, कति डर लाग्दो छ। एउटा खाल्डो खान त है, आमा बर यसो गर्नुपर्ने हुन्छ। एट तल हौ तल तल, यो मैले खाल्डो खनेको छु क्या, कति राम्रो चिटिक्कै परेको छिर्यो है दाजु त, छिर्यो छिर्यो छिर्यो। ओम नमो शिव ओम नमो ओम नमो शिव ओम मणि पेमे ओम। आत्माले शान्ति पाओस्। यस्तो अनि भयो त लाभ्रे पो कुद्दै भए मेरो पनि छ। छ्या, यस्तोमा थियो क्या, यस्तोमा। छ्या, यो त छैन साथीभाइहरू। एट्टेरिका आज मैले कति पुरिसकेँ यस्तो त। हेर्नुहोस् गाइस, सिस्नो, सिस्नोलाई चाहिँ यसरी काटेर अब यसलाई पनि कहाँ यति मात्रै हुन्छ, यसलाई फेद्दैमा हानिदिनु पर्ने हुन्छ। यसले मलाई आज यति मात्रै चिलेको छ नि, झाँटमा लाउने माकुरी माकुरी यति मात्रै चिलेको छ नि यसले मलाई आज खुट्टातिर हातमा झ्याम झ्याम लागेर यार।
सिस्नु भर्खरै मलिलो चाहिँ बन्छ नहोस्। अनि यो चाहिँ हामीले पोहोर स्याहार गर्न नसकेर छोडेको, तर अलिअलि त रहेछ पो। अनि फेरि यसपालि फाँडिदिएको क्या। यता पनि यो सिस्नुले मात्रै भरिएको ठाउँ है साथीहरू। यसलाई चाहिँ अब कसरी के गर्ने भइरह। सो घर जाने बेला नै हुन लागिसक्यो। मासला लास्टमा त है यहाँ बारुलाले नि टोक्यो, सिस्नुले नि टोक्यो त मासला कमिलाले फेरि टेक्यो साथीहरू, टोकिहाल्यो नि लास्टमा त दिनभरि बचेको बारुलाबाट त। गाइज अब आजको लागि चाहिँ सक्यो भन्नुपर्छ होइन। अनि दिदीले चाहिँ है मैले यतातिर गरेँ, यतातिर फाडिसकेँ होइन। आमामा यति परेर छ नि आज हात खुट्टा साथीहरू है। अनि दिदी चाहिँ त्यता गर्दैछ, त्यसको मेलो सक्ने अरे भनेर। अनि काम चाहिँ उफ यस्तो अब दिन त ठिकै छ, 5 बज्दैछ भर्खर। अब आजको लागि यति नै भन्दै अब जानुपर्ने हुन्छ घरतिर। ल साथीहरू, कुम्लो कुटुरहरू के के छ बोकेर अब चाहिँ हामी घर चल्ने लागिरहेको छौँ।